यो कार्य अघि बढाइदिने म अनुरोध गर्दछु। र आदरणीय धनबहादुर सर, आदरणीय कुमार थापा सर, किशोर कुमार थापा सर, ताली बजाउन सक्छौँ होला हामी है। यो जाडो जाडो छ, जति ताली बजायो उति नै तातो हुन्छ होला माहौल भन्ने मलाई लाग्छ। र त्यसै पनि सङ्गोष्ठी भन्ने कुरा केही बोरिङ हुन्छ जस्तो फिल गर्नुहुँदैछ भने त्यस्तो नगर्नुहोस्, किनकि सिकेर जानुपर्ने कुरा चाहिँ अब यहाँनिर हामी प्रस्तुत गर्न लागिरहेका छौँ। र आजको कार्यक्रमबाट मूल कुरा सिकेर जाने भनेको सायद यही कार्यक्रमबाट आउनेछ। आदरणीय दिपेश लामा सरलाई पनि ब्याज प्रदान भइसकेको छ। आदरणीय विशाल विश्वकर्मा सरलाई पनि ब्याज प्रदान भइसकेको छ। र यसरी अब हामी सङ्गोष्ठीलाई ढिलो नगरिकन सोझै सङ्गोष्ठी पत्र प्रस्तुत गर्नको अघि बढ्न अघि एउटै कुरा भन्न चाहन्छु। उहाँहरूले धेरै समय लगाएर, धेरै दिन लगाएर, थुप्रै किताबहरू पढेर, थुप्रैवटा अध्ययन गरेर, रिसर्च गरेर जे पनि यहाँनिर आज प्रस्तुत गर्नुहुनेछ, त्यो कुरालाई हामी उपस्थित धेरैले छोटो समयमा, लगभग आधा घन्टाको समय, 20-25 आधा घन्टाको समयमा हामीले ग्रहण गर्न सक्छौँ। उहाँहरूले हप्ता दिन, महिना दिन लगाएर बनाउनु भएको होला, तर हामीले आधा घन्टामा ग्रहण गर्नु सक्ने जुन एउटा सजिलो कुरा उहाँहरूले हामीलाई पस्किनुहुनेछ र त्यसलाई हामी लिन सक्ने भएर हामी बस्नुपर्छ भन्ने मेरो अनुरोध छ तपाईँहरूलाई। र एउटा भनाइ छ नि, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। हामी सुनको माला लाएर जानुपर्छ हामीले। र उहाँहरूले भन्नुहुन्छ, उहाँ बिचराले फुलकै माला मात्रै लिएर जानुहुन्छ, तर हामी जति पनि उपस्थित छौँ र सुनेर चाहिँ हामी सुनको माला लिएर जाने म अनुरोध गर्दै पहिलो सङ्गोष्ठी पत्र प्रस्तुत गर्नको निम्ति आदरणीय धनबहादुर मगर सरलाई म निम्ताउँदछु। उहाँको सङ्गोष्ठी पत्रको शीर्षक रहेको छ मगर समुदाय र यसको जनजातीय परम्परा र संस्कृति। हजुर, स्वीकार्नुहोस् धनबहादुर मगर सरलाई।
Hello, hello, hello. मञ्चमा आसीन साथै दर्शक दीर्घामा पाल्नुभएका यहाँहरू सम्पूर्णलाई म अभिवादन टक्राउँदै, हामीलाई ट्राइबल कल्चर एन्ड ट्रेडिसन भनेर विषय दिइएको थियो र यो विषय अन्तर्गत हामीलाई तपाईँहरूले यो यो विषयहरू समेटिदिनुपर्छ भनेर उहाँहरूले निर्देशन पनि पठाइदिनु भएको भए हामी अझै व्यापक कुराहरूलाई यो सङ्गोष्ठीमा समेट्न सक्थ्यौँ। किनभने हामीले अहिले आएर हामी अलग अलग ठाउँमा बस्छौँ, अहिले भेट भएर हामीले कुरा गर्दा कतिपय कुराहरू हाम्रा दोहोरिन्छन् कि जस्ता पनि देखिए। यो कुरा हामीलाई अलिकति निर्दिष्ट पहिल्यैबाट गरिदिनु भएको भए राम्रो हुने थियो। अनि मैले छानेको जुन चाहिँ टपिक छ, मगर समुदाय र यसको जनजातीय परम्परा र संस्कृति, हामीलाई सेड्युल ट्राइब भनेर दिइएको भए चाहिँ हामीले सेड्युल ट्राइब अन्तर्गत मात्रै गर्थ्यौँ होला। तर ट्राइब अफ हिल्स भनेर दिएकोले गर्दाखेरि हामीले किताबहरू पढ्दै जाँदाखेरि हामीले मगर समुदाय, राई समुदाय, विभिन्न समुदायहरू जो पहाडमा बस्छन्, उहाँहरू प्रायः जस्तो सबै नै यो जनजातीय परम्परालाई अँगालेर बस्ने ट्राइब देखिन्छ। उहाँहरू सेड्युल ट्राइब भलै होइन, तर ट्राइब चाहिँ देखिन्छ भन्ने विचारधारा मनमा लागेकोले गर्दा मैले त्यसकै आधारमा यहाँ एउटा कार्यपत्र तयार गरेको छु। मैले सुरुमा जनजातिको विषयमा एउटा यसको परिभाषा कस्तो कस्तो पाइँदो रहेछ त भनेर तयार गरेको थिएँ। जुन कुरो मैले यहाँबाट भनिबस्नुपर्छ जस्तो लागेन, किनभने हाम्रा डाक्टर किशोर थापा सरले यस विषयमा अझ व्यापक कुराहरू उहाँले लिएर आउनुभएको रहेछ र उहाँबाट तपाईँहरू लाभान्वित हुने रहेछ। र भारतीय संविधानले भारतका जनजातिलाई संवैधानिक अधिकारका साथमा संरक्षण र सुविधा प्रदान गरेको छ भने संविधानले संरक्षण नगरेको तर जनजातीय परम्परा र संस्कृति भएको अनि यो अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै International Work Group for Indigenous Affairs जस्ता समूह अथवा निकायहरूले चाहिँ जनजातिको रूपमा पहिचान गरेर पढेका राई, मगर जस्ता मैले थुप्रै नामहरू लिनुपर्ने हुन्छ, तर समयको कम्ती भएकोले गर्दाखेरि म यति नाम मात्रै लिँदैछु। र यो मगर जातिलाई पनि यो जनजातीय परम्परा र संस्कृति अन्तर्गत राखेर अध्ययन गर्ने गरेको पाइँदो रहेछ। र त्यसै कुरालाई अघि बढाउँदै म मेरो आफ्नो कुराहरू अगाडि बढाउन लागिरहेको छु। भारतका विभिन्न जाति जनजातिमध्ये मगरहरूलाई प्राचीन बासिन्दा र प्रमुख आदिवासी समूहको रूपमा मान्न सकिन्छ। मगर भाषा तिब्बती बर्मेली परिवारमा पर्ने जनाइएको छ। यो ब्रिटानिकामा यो कुराहरू लेखिएको छ है। अन्तर्राष्ट्रिय इन्डिजिनियस पिपल अवधारणाका मानक जस्तै ऐतिहासिक निरन्तरता, उपनिवेश, राष्ट्र राज्य स्थापनाभन्दा अघिको बसोबास, भूमि सम्बन्ध, सांस्कृतिक विशिष्टता र आत्मपहिचानको दृष्टिबाट हेर्दा मगर आदिवासी समूहको सीमाभित्र पर्छ भनेर यो मैले भनेको होइन, यो ILO 169 UNDRIP ले नै यसरी जनाइसकेको छ। र भारतमा पनि सिक्किमका अनि दार्जिलिङ भेगका विभिन्न मगर जोङहरू रहेका छन्, ती क्षेत्रहरूमा गएर अध्ययन गर्दाखेरि सापकोटा भनेर लेखेको छु मैले यहाँ, उहाँको अध्ययनको कार्यपत्रले जनजातीय परम्परा अन्तर्गत राख्न सकिने उहाँले बुझाउनु भएको छ। र म सबै डिटेल्समा नगएर एउटा झाँकी जस्तो तपाईँहरू समक्ष राख्नेछु, समयलाई ध्यानमा राखेर। मगर समाज परम्परागत सांस्कृतिक संरचना, सामाजिक जीवन हेर्दाखेरि मगर समाज परम्परागत रूपमा कुल प्रथामा आधारित समूह हो, जहाँ वंश, कुलदेवता र गोत्रीय स्मृतिले सामाजिक संरचनालाई निर्देश गर्छ। मगरहरूमा देखिने समूह खाम मगर, ढुट मगर जस्ता छन् भने उनीहरूको आफ्नै भाषिक, पोसाक अनि अनुष्ठानिक भिन्नता पनि रहेको छ। र उनीहरूको यही कुराहरू हेर्दाखेरि सामूहिक रूपमा पहिचान आदिवासी मगरत्वमा निहित पाइन्छ भनेर हामीले मगर स्टडिज गऱ्यौँ भने यो कुरा थाहा पाउँछौँ। सामाजिक जीवनमा बाजागाजा, नाचगान, लोककथा र सामूहिक श्रम वितरण जस्तै परोपकार, रोपाइँ कटाइमा सामूहिक सहयोग गर्ने जस्ता अभ्यासहरू प्रमुख पर्छन् भने चाडहरूमा विवाह, जन्म, मृत्यु संस्कारदेखि खेतीपातीसँग गाँसिएका अनुष्ठानहरूमा पुर्खा, प्रकृति र स्थानीय देवताको भूमिका अत्यन्त केन्द्रीयमा रहेको पाइन्छ। धार्मिक दृष्टिले मगरहरू परम्परागत रूपमा एनिमिस्टिक देखिन्छ। जीववादी, सामान्यतः जीववादी वा सर्वात्मवादी भनेर भन्न सकिन्छ। यसको अर्थ सबै प्राकृतिक चिजहरू जस्तै जन्तु, वनस्पति, ढुङ्गा, नदी आदिमा आत्मा वा चेतना हुन्छ भन्ने कुरामा विश्वास गर्छ र यो विश्वास धेरै आदिवासी संस्कृतिमा पाइन्छ। यसका साथै मगर समूह सामानिक अथवा समनवादकामा पनि विश्वास गर्ने देखिन्छन्। यसका अभ्यासकर्तालाई समन वा स्थानीय रूपमा झाँक्री भनिन्छ, जसले आत्माहरूसँग संवाद गरी उपचार वा मार्गदर्शन गर्छन्। यस अभ्याससँग जोडिएका मगरहरूमा वन, पहाड, नदी, अग्नि, पुर्खाको आत्मा आदिप्रति श्रद्धा राख्ने, झाँक्री र धामी मार्फत उपचार र अनुष्ठान गर्ने परम्परा अझै धेरै स्थानहरूमा देखिन्छन् भनेर the forgotten fire भन्नेमा लेखिएको छ। राज्य स्तरको हिन्दूकरण, आधुनिक शिक्षा र बसाइसरनका कारण हिन्दू देवी देवता र बौद्ध प्रभाव पनि मगरहरूमा अहिले देखिएका छन्। मगर समूहमा स्थानीय देवता थान, सामूहिक भोज र बलि परम्परासँग सम्बन्धित आदिवासी तत्त्वहरू अझै बलियो गरी उपस्थित रहेको देखिन्छ। मगर खामको एनिमिस्टिक विश्वासमा जङ्गली खानाहरू प्रकृति पूजासँग जोडिएका छन्। भूमि पूजामा यी खानाहरू चढाइन्छ, जसले भूमि, वन र मौसम आदिलाई दर्शाउने काम पनि गर्छ र यसले राम्रो फसल, राम्रो पशु उत्पादनको कामना यो भूमि पूजामा गरिन्छ र सामाजिक रूपमा यी खानाहरू भोज र पर्वहरूमा एकताको माध्यम बन्छ। एथनो बोटनिकल सर्वेक्षणहरूले देखाएअनुसार यस्ता परम्पराहरूले जैविक विविधताको संरक्षणलाई प्रोत्साहन गर्छन्, तर आधुनिक नीतिहरूले यसलाई निकै चुनौती दिइरहेको छ। दैनन्दिन भोजन र पारिस्थितिक अनुकूलन कस्तो छ त? मगर समुदायको भोजन स्थानीय पारिस्थितिकी सन्दर्भसँग घनिष्ठ रूपमा जोडिएको छ। पारम्परिक मगर बस्तीहरूमा धान, मकै, कोदो, फापर, जौ, आलु, कोदो यस्ता कन्दमूलहरू, सिस्नु, जडीबुटी, वन्य सागसब्जी, पराल आदि आदिहरू चिजहरूबाट निस्किने बोट बिरुवाहरू आदिलाई प्रयोग गर्ने गरेको हामी देख्छौँ। र धान उब्जाउन नसक्ने उच्च पहाडी भेगमा ढुङ्गे भूभागहरू भएकोमा भने ढिँडो खाने चलन, धानको सट्टा मकै, कोदो, फापर आदिको पिठोहरूबाट ढिँडो खाने परम्परा रहेको छ। ढिँडो तपाईँहरूलाई थाहै छ कसरी बनाउँछ र यो विशेष गरी पिठोलाई कुनै पनि अन्नको पिठोलाई मिसाएर मोलेर पकाइन्छ र त्यो दाल, साग, तरकारी, अचार, मासु आदिसँग खाने गरिन्छ। र किन यसो गरिन्छ भन्दाखेरि विशेष गरी गाह्रो गरौँ शारीरिक श्रम गर्नुपर्ने हुन्छ। आदिवासी त्यसै पनि ठुला ठुला अहोदामा हुँदैनन्, उनीहरू थोरै पढेका हुन्छन्। त्यसो हुँदाखेरि उनीहरूले शारीरिक रूपमा परिश्रम गर्नुपर्ने हुन्छ भने त्यो शरीरलाई बलियो बनाउनुको निम्ति चाहिँ यो यस्तो किसिमको खाना उनीहरूले खाने गर्छन् भनेर भनिएको पाइन्छ। र यस्तै प्रकारले बटुक, सुँगुरको मासु र सामूहिक भोज देखिने गरिन्छ। मगर भोजको परिचित सांस्कृतिक प्रतीकमध्ये एक हो बटुक। कालो मस्यौरा भिजाएर पिसेको लेप, अङ्ग्रेजीमा पेस्ट भनौँ है, बनाएर नुन, खोर्सानी, बेसार अथवा हर्दी भन्छौँ आदिलाई मिसाएर गोलाकारमा बनाएर यस्तो किसिमले त्यो बनाएर तेलमा पकाएर खाने यो एउटा परम्परागत पर्व भोजनको रूपमा मानिन्छ भनेर ECS नेपालले अध्ययन गर्दाखेरि यसलाई यसरी अध्ययन गरेर बताएको छ। यसलाई धेरै ठाउँमा बारा पनि भनेर चिनिएको रहेछ। र माघे सङ्क्रान्ति अनि साथमा मनाइने माघी अनि विवाह भोज ठुलो जमघटमा यसको अत्यन्तै महत्त्व मानिन्छ भनेर भनिएको छ। र माघी पर्वमा मगरहरूले सुँगुरको मासु, बटुक, ढिँडो, स्थान विशेषमा सेलरोटी, अचार र लोकपेयसित सामूहिक भोज आयोजना गर्छन्। यस अवसरलाई मगरहरूले राष्ट्रिय पर्व जस्तै मान्ने गरेको हामी देख्न पाउँछौँ। र विवाहमा पनि केटा पक्षले केटी पक्षलाई सुँगुरको मासु त्यो फिला, अगाडिपट्टिको फिला डल्लै लाने है, बटुक, घरेलु मदिरा, घरेलु मदिरा भन्नाले जाँड रक्सी सहितको भोज सामग्री चढाएर अर्पण गरेर चाहिँ सम्बन्धलाई अझै र अथवा नातेदारीलाई अझै बलियो, सुदृढ, सुमधुर बनाउने काम गर्छ भनेर हामीले पढ्न पाउँछौँ। अब भोजन अनुष्ठान र प्रतीकात्मक अर्थतिर जान्छु म। मगरहरूमा मगरको भान्सा र आगो केवल खाना पकाउने ठाउँ मात्रै होइन। यसो त मगरको मात्रै नभएर जति पनि आदिवासी छन् उनीहरूको निम्ति उनीहरूको भान्सा कोठाको जुन चाहिँ चुल्हा छ त्यो खाना पकाउने ठाउँ मात्रै होइन, त्यो चाहिँ त्यसको अरू अरू प्रतीकात्मक अनुष्ठानिक विशेषताहरू पनि रहेको छ। यो देवता, पुर्खा र परिवारलाई जोड्ने पवित्र स्थलको रूपमा बुझिन्छ। विशेष गरी काठहरू पनि अब यता पाइने भनेको उतिस, सल्लाह, पैयुँ है, यस्ता काठहरूलाई पोलेर बालेको जुन चाहिँ के अरे कोइला छ, त्यो कोइलामा धुपहरू हाल्ने है, धान, चामल, घिउ, मासु, जडीबुटी, रक्सी जस्तो चिजहरू त्यहाँनिर हालेर त्यसको धुवाले चाहिँ पुर्खा, त्यो धुवा पुर्खाहरूको आत्मालाई अर्पण गर्ने जस्ता कुराहरू पनि हामी जोडिएको छ। र यसले भौतिक सँगसँगै आध्यात्मिक संवादको माध्यम पनि बनाएको हामी देख्न पाउँछौँ भनेर the forgotten फायरमा लेखिएको छ। यो मैले गोजीबाट भनेको होइन। जङ्गली खानाहरू पनि जङ्गल विशेषमा पाउने विभिन्न खानाहरू पनि टिपेर लगेर घरमा पकाएर खाने गरिन्छ र त्यसमा जडीबुटीहरू पनि धेरै रहेको हामी पाउन सक्छौँ। र भोजन सँगसँगै शुद्ध र अशुद्ध जस्तो धारणाहरू पनि हामी मगर जातिमा साथै आदिवासी जातिमा पाउँछौँ है। केही वन्य जनावरहरू अनि किरा, सर्प जस्तो कुराहरू चाहिँ खानुहुन्न भन्ने किसिमको निषेध अथवा वर्जना छ। यसरी नै मासु भोजनका सन्दर्भमा लैङ्गिक तथा उमेरगत प्रतिबन्ध पनि छ। कतिवटा मासुहरू स्वास्नी मान्छेलाई खानु दिन्न, त्यसको थुप्रै कारणहरू बताइएको छ है। दिन्न, नानीहरूलाई पनि दिने गरेको छैन है, त्यस्तो नियमहरू पनि छ। यस्ता नियमले स्वास्थ्य जोखिमलाई निषेध गर्छ है, किनभने स्वास्थ्यको निम्ति ठिक होइन भन्ने कुरोहरू आउँछ त्यहाँ। सामाजिक अनुशासन पनि छ त्यसमा र धार्मिक विश्वासको संरचना पनि त्यहाँ देखा पर्छ भनेर भनिएको छ। र विशेष गरी पुरोहित मगरहरू जसले चाहिँ मगर समुदायमा गर्नुपर्ने विधि विधानहरू टार्ने काम गर्छ, उहाँहरूले यस्तो नियमहरू विशेष गरी पालना गर्ने गरेको हामी देख्न पाउँछौँ। जीवन चक्र संस्कार हेऱ्यौँ भने जन्म, त्यहाँबाट पास्ने, व्रतबन्ध, वयस्कता प्रवेश, विवाह र मृत्यु संस्कारहरूमा पनि भोजन व्यवहार विशेष रूपले नियोजित पाइन्छ। माघी, दसैँ, तिहार, चाडपर्व वा स्थान देवता पूजाका सामूहिक भोज योजना गर्दै सारा गाउँले वा कुटुम्बलाई सहभागी गराउने चलनले सामाजिक एकता र समानता पनि अनुभूत बढाउने देखिन्छ। र मृत्यु संस्कार वा श्राद्धमा पकाइने विशेष भोजहरूमा जस्तै आफ्नै बारीमा उब्जिएको चामल, अब अहिलेको समयमा धेरैसँग जमिन त हुँदैन, उब्जिएको चामल निकै परको कुरा भयो, तर आजभन्दा धेरै समय अगाडि विशेष गरी आदिवासीहरूसँग जमिन हुन्थे र उनीहरूले चामल, सागसब्जी, अन्डा, घरेलु मदिरा, मासु र धुप दियो आदि चढाएर मृत आत्मालाई सम्मान जनाउने, सामूहिक स्मृति र पुर्खासँगको निरन्तर सम्बन्धको प्रतीकात्मक अभिव्यक्ति पनि दिने गरेको हामी बुझ्दछौँ। र यसरी भोजनले जीवित र मृत, मानव र पुर्खा, मानिस र देवता बिचको सेतुको काम, पुल बनाउने काम, सम्बन्ध गाँस्ने काम जस्तो कुराहरू पनि हामी देख्न पाउँछौँ। अब आधुनिक समय आइसकेपछि विशेष गरी मानिसहरू बस्ती गाउँदेखि सहर पसिसकेपछि यस्ता कुराहरूलाई धेरै चुनौती पुग्न सकेको छ भने यस्तो समृद्ध भोजन संस्कृति परम्परा भए पनि भूमण्डलीकरण, बसाइसराई, रोजगारीका लागि विदेश प्रवास, बजार आधारित खाद्य प्रणालीको विस्तारणसँगै मगर भोजमा पनि उल्लेख्य रूपान्तरण देखिएको पाइन्छ। सहरी बसोबास, औद्योगिक पदार्थ र फास्ट फुड अहिले धेरै प्रचलन र फास्ट फुडको प्रचलित संस्कृतिले ढिँडो, बटुक, जाँड, सिस्नु, कोदो, फापर जस्ता परम्परागत परिकारको अगाडि निकै चुनौती पनि खडा गरेको छ। अर्कोतर्फ मगर पहिचानलाई पुनः दाबी गर्ने, सांस्कृतिक आन्दोलन गर्ने, स्थानीय उत्सवहरू मनाउने, होमस्टे पर्यटनहरू खोल्ने, सामाजिक सञ्जाल र युट्युबहरू जस्ता माध्यमहरू चलाउनेहरूले पनि मगर क्विजिन अथवा मगरको भोजन जस्ता कुराहरूलाई पुनः दृश्यमा ल्याएर यसको संरक्षण र प्रचार प्रसार गर्ने काम गरेको पनि देखिन्छ। र मगर भोजनबारे लेख, भिडियो र रेस्टुरेन्ट आदिका मेन्युहरूमा ढेँडो, बटुक सुँगुरको करी अथवा सब्जी, तरकारी, सिस्नुको झोल, घरको रक्सी आदि विशेष मगर परिकारहरू भनेर प्रचारहरू गरिएको पनि देख्न पाइन्छ। यसो हुँदाखेरि यसले वर्तमानमा मगरहरूको आर्थिक पुँजी, सांस्कृतिक ब्रान्ड र पर्यटन आकर्षणको रूपमा पनि पुनः स्थापित गर्न सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तर यसो गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ त्यो भन्ने कुरा मात्रै, भनौटीको रूपमा मात्रै, व्यवसायको निम्ति भनौटीको रूपमा मात्रै तर त्यो के अरे प्रचार गरेर त्यसको अथेन्टिकेसन चाहिँ हराउँदै गएको जस्तो चुनौतीहरू पनि आज हामी देख्न पाउँछौँ। 5-7 मिनट छ जस्तो लाग्यो है। यो बिचमा मैले मगर खामको चिकित्सकीय प्रयोग, परम्परा, पर्व, नृत्य, वेशभूषा जस्ता कुराहरू पनि लेखेको छु। पछि कुनै पेपरमा छाप्नु पर्ला। म तपाईँहरूलाई भाषाको विषयमा अलिकति मेरो अलिकति इच्छा, मेरो चाहना, मेरो रुचिको विषय भाषा भएको कारणले गर्दाखेरि म अलिकति भाषापट्टि जान्छु। त्यति गर्दा सकिन्छ पनि होला। र मैले अघि नै भने, के अरे भोट बर्मेली परिवार अन्तर्गत राखिएका भाषाहरूमध्ये एउटा भाषा मगर भाषा पनि हो। अनि मगर भाषाको विषयमा विभिन्न कुराहरू छन्। अनि मगर भाषाले जुन चाहिँ लिपि चलाउँछ त्यो लिपि चाहिँ अक्खा लिपि अथवा अखारिका लिपि भनेर भनिन्छ। अनि मैले यो कुरा चाहिँ किन भन्नु खोजेको भन्दाखेरि चाहिँ भारतीय सभ्यताका पुराना जुन चाहिँ लिपिहरू छन् ती पुराना लिपिहरूमध्ये एउटा लिपि चाहिँ हो ब्राह्मी लिपि। अनि ब्राह्मी लिपिलाई के अरे अध्ययन गर्नेहरूले मगर जुन चाहिँ यो अक्खा लिपि छ त्यसलाई अध्ययन गर्नेहरूले पनि यो मगर अक्खा लिपि चाहिँ यता ब्राह्मी लिपिबाट प्रोत्साहित भएर, प्रेरित भएर बनाइएको हो भनेर दाबी गरिएको छ। अनि त्यसरी कुराहरू पढ्न पाइसकेपछि जब हामीले ब्राह्मी लिपितिर पल्टाएर हेर्न जान्छौँ, अब तपाईँहरूले देख्नु त हुन्न, मैले यहाँ खास मैले प्रोजेक्टरमा देखाउनु पर्ने हो, तर प्रोजेक्टरको व्यवस्था हुन्छ जस्तो लागेन र मैले पिपिटी ल्याइनँ। यो तपाईँहरूले ब्राह्मी लिपि भनेर इन्टरनेटमा खोज्नुभयो भने पाउनुहुन्छ। र यो ब्राह्मी लिपि भन्ने जुन चाहिँ लिपि त्यहाँनिर देख्नुहुन्छ, त्यस्तै प्रकारले यो सम्राट अशोकको स्तम्भमा प्रयोग गरेको लिपि भनेर खोज्नुहोस्, नक्सा आउँछ। त्यहाँ भएको लिपि सन्नतिमा प्राप्त चतुर्दश शिलालेख सम्राट अशोकले प्रयोग गरेको लिपि भन्ने नक्साहरू पाउनुहुन्छ। त्यो लिपिहरूमा गएर यसो नक्सा हेर्नुहोस्। अनि त्यति हेरिसकेपछि चाहिँ मगरको अक्खा लिपि जुन चाहिँ छ त्यो पनि हेर्नुहोस्। त्यसमा हेऱ्यौँ भने हामीले धेरैजसो लिपिहरू चाहिँ हुबहु देख्छौँ, हुबहु। जस्तो सलमान खान छ, रिल्समा डुप्लिकेट सलमान खान छ, त्यस्तो पनि होइन, ओरिजिनल सलमान खान जस्तै देख्नुहुन्छ। त्यसो भएकोले गर्दाखेरि यो दुईवटा चिजलाई पढ्न चाहने पछि विशेष गरी हाम्रा विद्यार्थी नानीहरू पछि गएर हिस्ट्री पढ्दै गएर के अरे यता यो के अरे लिपिहरू पढ्न लाग्नुभयो, एन्थ्रोपोलोजीहरूतिर पढ्न जानुभयो, सोसियोलोजीहरू नै पढ्नुभयो भने पनि यो चिज तपाईँहरूको लागि एकदम काम लाग्ने हुन्छ भनेर मैले यहाँ भन्न चाहेको हो। र हामीले पढ्दै जाँदाखेरि मगरमा स्वरवर्णहरू छ भनिएको थियो र त्यो छ पनि अल्पप्राण, नाकबाट कम्ती श्वास निस्केर प्रनाउन्स हुने, बेसी लामो तानिएर श्वास धेरै निस्केर प्रनाउन्स हुने है, अनि अर्को नाकबाट ध्वनि निस्केर उच्चारण हुने जस्ता गरेर झन्डै 18वटा जस्तो बनाइएको रहेछ। त्यसमा लिपि चाहिँ फरक छैन, त्यसमा मुनिपट्टि हामीले अड अड्ड लेख्दाखेरि मुनिपट्टि नुक्ता लाएर लेखेको जस्तो त्यो नाके ध्वनि, नाकबाट निकाल्ने ध्वनिको लागि चाहिँ मुनिपट्टि अको मुनिपट्टि पनि ठक्क थोप्ला लाएर बिन्दु लाएर लेख्ने त्यस्तो किसिमको भेट्छौँ। र व्यञ्जन वर्ण 26वटा भनेर मानक भेट्छौँ। अनि त्यसमा त थ द ध भन्ने चाहिँ छैन, ट ठ ड ढ भन्ने छ, किनभने मगरहरूको बोलीमा अब आज आएर आजको मगरहरूको बोलीमा त छ, तर खासै मगरको जिब्रोमा चाहिँ यो त थ द ढ भन्ने उच्चारण चाहिँ छैन रहेछ। र हामीले पुरानो पुरानो कुराहरू पल्टाएर हेऱ्यौँ भने भीमनिधि तिवारीको एउटा नाटक याद आउँछ मलाई कता कता, ख्वामित टिमी कता जान्छौ भन्दै बोल्छ त्यहाँ पात्रहरू, नेपाली बोलेको हो, मगर भाषा बोलेको होइन, टिमी कता जान्छौ भन्छ, त्यहाँनिर त्यो त उच्चारण छैन। जस्तो काठमाडौँतिर के अरे नेवारहरूले बोल्दाखेरि पनि त्यो दिन भन्यो भने उनीहरूको द छैन नि, जिब्रोमा ढ छ, डिन भन्छ, ढिन डिन दिन भन्दैन, डिन भन्छ, त्यस्तो उच्चारणहरू छ। यो चाहिँ किन मैले यो कुराहरू गर्दैछु भन्दाखेरि यो 22 जुलाई 2016 मा यो टाइम्स अफ इन्डिया भन्नेमा एउटा समाचार छापिएको छ। त्यो समाचारमा चाहिँ के छ भने माझी भाषा बोल्ने मान्छे जो सिक्किममा बसोबासो गर्नुहुन्थ्यो, उहाँको नाम चाहिँ थियो ठग बहादुर, उनको देहान्त भयो। उनको देहान्त भयो। त्यो मान्छेको देहान्त हुँदाखेरि किन समाचार आउनुपर्ने भन्दाखेरि उहाँ चाहिँ अन्तिम व्यक्ति हुनुहुन्थेछ माझी भाषा बोल्ने, र उहाँको मृत्यु भइसकेपछि चाहिँ अब चेपेर राखिएको, छापेर राखिएको दस्तावेजहरूमा चाहिँ छ, तर बोल्ने मान्छे चाहिँ छैन। अब त्यो माझी भाषामा लेखिएको कको चित्र छ भने त्यसलाई कसरी उच्चारण गर्ने पनि अप्ठ्यारो विषय छ। र यो आदिवासी उत्सव किन मनाइएको भन्दाखेरि यस्तो आदिवासी भाषा, आदिवासी परम्परा आदि अब भोलिको दिनमा हामी अति आधुनिक भएर अरू अरू चिज मात्रै, आजको कुराहरू मात्रै सिक्यौँ भने भोलि तपाईँको आदिमता मरेर जान्छ, आदिमता मरेर जान्छ। अनि त्यो मरेर गयो भने बिस्तारै बिस्तारै तपाईँ लेप्चा, तपाईँ तामाङ, तपाईँ लिम्बू, म मगर, हामी रहँदैनौँ। र त्यो रहनुको निम्ति पनि यस्तो उत्सवहरू भइरहनुपर्छ। यो उत्सव गरेर हामीलाई यसरी आफ्नो कुरा राख्नु दिनुभएकोमा उत्सव गर्ने आयोजक टोलीलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरो सङ्गोष्ठी यहीँ समाप्त गर्छु। धन्यवाद।